स्वीकार्नुहोस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट। आज म हरेक मानिसको चासोको विषय र हरेक धर्मग्रन्थ, हरेक धर्मगुरुहरूले सिकाउने कुरा धर्मको बारेमा चर्चा गर्न गइरहेको छु। र हामीलाई एउटा यस्तो भ्रम पारिदिइसके, हामीलाई ती कति धर्मगुरुहरूले, ती कति धर्म ग्रन्थहरूले हामीलाई यस्तो भ्रम पारिदिइसके कि धर्म भनेको निकै सहजपूर्वक हुन्छ नि, मुफ्तमै धर्म चाहिँ मुफ्तमा मिल्ने, सित्तैमा मिल्ने चिज हो। जस्तो कि तपाईँले पशुपतिनाथमा गएर एक दिन, साताको एक दिन गएर आफ्नो माथा टेकाउनुहोस्, त्यहाँ गएर तपाईँले धर्म प्राप्त हुन्छ। वा तपाईँले महिनामा दुई महिनामा एकचोटि तपाईँले एउटा यज्ञको, यज्ञ पनि होइन, एउटा सामान्य एउटा पुराण पढ्नुहोस् वा सामान्य एउटा कुनै पूजा आराधना गर्नुहोस्, तपाईँले धर्म प्राप्त गर्नुहुन्छ। वा तपाईँले जीवनभरि, जीवनको 10 वर्ष 12 वर्षसम्म पाप गरिराख्नु भएको छ, एक दिन जानुहोस्, गङ्गा मातामा जानुहोस् वा कुनै नदीमा जानुहोस्, नारायणी नदीमा जानुहोस्, बागमतीमा जानुहोस्, कहाँ जानुहुन्छ जानुहोस्, आफूलाई चुर्लुम्म डुबाउनुहोस्, तपाईँको सारा पाप पखालिन्छ, फेरि तपाईँ शुद्ध भएर निक्लिनुहुन्छ। धर्मलाई यसरी एकदम निकै सस्तो रूपमा हामीलाई विभिन्न धर्मग्रन्थहरूले भन्दा पनि विभिन्न काल्पनिक ती कथित धर्मग्रन्थहरू, कति धर्मग्रन्थहरू यस्ता छन्, ती धर्मग्रन्थहरूको धर्मसँग खासै ठुलो सम्बन्ध छैन, तिनीहरूको लेख्ने त्यो व्यक्तिको कल्पनाशीलतासँग सम्बन्ध छ। हो, त्यो कल्पनाशीलतालाई उसले प्रयोग गरेर उसले यसरी व्याख्या गरिदिएको छ कि सायद तपाईँले दसौँ वर्षसम्म पाप गर्नुभयो र एक दिन तपाईँ गएर गङ्गाजीमा गएर डुबुल्की मार्नुभयो भने तपाईँको सारा पाप पखालिन्छ भनेर उसले तपाईँलाई सिकाइरहेको छ। तर धर्म त्यसरी त्यति सजिलै, त्यति सहजपूर्वक तपाईँले आफूले परिश्रम नगरिकन तपाईँ धार्मिक हुनु वा तपाईँले धर्म ग्रहण गर्ने वा तपाईँ धार्मिक हुनु वा तपाईँले धर्म प्राप्त गर्ने त्यति सजिलो उपाय छैन। यो हामीले बुझ्नुपर्छ। र वास्तवमा अनि अर्को हामीलाई एउटा भ्रम अर्को के छरिदिइरहेको छ भने, जब तपाईँ जवान हुनुहुन्छ तपाईँले धर्मको बारेमा चिन्ता गर्नु पर्दैन, किनकि जवान मान्छेहरू, भर्खरका युवाहरू वा जसको शरीरमा रगत तातो छ, उनीहरूले जीवनमा केही ठुला ठुला कुराहरूको सङ्कल्प गरेर अगाडि बढ्न सक्छन्। उनीहरूले धर्मको विषयमा चर्चा गर्ने चिजै होइन। धर्म भनेको त जब तपाईँ 60 गर्नुहुन्छ, जब तपाईँको रिटायर्ड लाइफ हुन्छ, जीवनमा केही पनि गर्ने कुरा हुँदैन, अनि हरे राम हरे कृष्ण भज्नुहोस् भन्ने जुन हाम्रो एउटा सोच छ, यो पनि धर्मलाई म्यालिन गर्ने, धर्मलाई चाहिँ अपव्याख्या गरिएको हो। वास्तवमा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा, एकदमै इन्ट्रेस्टिङ कुरा भनौँ, वास्तवमा तपाईँ यदि धर्म गर्न चाहनुहुन्छ, तपाईँ धार्मिक हुन चाहनुहुन्छ भने त्यो तपाईँले जवानीमै सुरु गर्ने हो, न कि तपाईँको दाँत झरिसकेपछि माछा मासु खान मैले त्यागेँ भनेर हिँडेर त्यसको कुनै ठुलो औचित्य हुँदैन। त्यो त तपाईँ अवश्य तपाईँ खानै सक्नुहुन्न, त तपाईँ कसरी खानुहुन्छ? तपाईँलाई मानव तपाईँलाई सुगर लाग्यो अनि त्यसपछि तपाईँले मैले चाहिँ चिनी खान छोडेँ भने जस्तै भइहाल्यो। त्यसलाई कुनै त्याग भन्दैनन्। त्याग भनेको तपाईँसँग क्षमता हुँदाहुँदै, तपाईँले गर्न सक्ने हुँदाहुँदै पनि त्यसलाई सर्टेन कुनै एउटा निश्चित कुराको लागि तपाईँले त्यसलाई त्याग्नुभयो, तपाईँले त्यसलाई छोड्नुभयो, केही कस्ट तपाईँले बियर गर्नुभयो, त्यसबाट तपाईँको फिजियोलोजीमा, तपाईँको होल केमिस्ट्रीमै तपाईँले कुनै एउटा रिभोल्युसन ल्याइदिनु भयो, प्याराडाइम सिफ्ट गरिदिनु भयो भने त्यसलाई त्याग भन्ने हो, न कि तपाईँ सर्कमस्टेन्सियल हुन्छ नि, परिस्थितिले तपाईँलाई चाहिँ घेक्राएर तपाईँलाई कुनै कुरा गरायो र तपाईँले त्यसलाई त्याग भनेर तपाईँ भ्रममा हुनुहुन्छ भने अवश्य पनि तपाईँ त्यो भ्रमलाई छाडिदिनुहोस्। त्यो निकै खतरनाक भ्रम हो, किनकि त्यसले तपाईँलाई कहीँ पनि पुर्याउँदैन। र तपाईँको जीवनमा तपाईँले जुन धर्मको आश गर्नुभएको छ, तर तपाईँले जुन स्वर्गको कल्पना गर्नुभयो, हामीले भन्छौँ नि कोही हरेक मरेको व्यक्तिलाई स्वर्गवासी भयो भनेर, त्यो व्यक्ति त्यो हाम्रो अट्टर ननसेन्स कुरा हो त्यो। हेर्नुहोस्, मर्ने बित्तिकै सबै मान्छे स्वर्गवासी हुँदैन वा उनीहरू स्वर्गमा जाने भन्ने नै हुँदैन, किनकि कुनै स्वर्ग भनेको कुनै स्थान हुन्छ नि, कुनै उपर माथिको लोकमा चाहिँ कुनै एउटा स्थान जहाँ स्वर्ग भनेर तोकिएको छ, जहाँ परिहरू हुन्छन् वा जहाँ चाहिँ देवताहरू, जहाँ ठुल्ठुला व्यक्तिहरू छन्, उनीहरू बस्छन् भनेर हामीले सोचिरहेका छौँ। त्यहाँ हामी जस्तै हुन्छ नि घर गृहस्थी गरेर बसिरहेका छन् भनेर हामीले सोचिरहेका छौँ भने हामी खाबो ख्यालमा आफै हुन्छ नि मनको लड्डु घिउसँग खाऊ भने जस्तै त्यस्तै कुरा हो। त्यसरी तपाईँ स्वर्गमा जाने, स्वर्ग र नर्क भनेको हेर्नुहोस् है, मैले एकदम तपाईँलाई क्लियर रूपमा भन्न चाहन्छु, स्वर्ग र नर्क भनेको कुनै स्थान होइन, त्यो भनेको तपाईँको आत्मामा हुने भाव हो, तपाईँको आत्मामा हुने औरा, तपाईँको आत्माको चेतनाको स्थिति हो स्वर्ग र नर्क भनेको। कसरी हो त म तपाईँलाई त बुझाउँछु। र धर्म पनि त्यहीसँग सम्बन्धित छ। धर्म र पाप भनेको कसैले मेजर गरेर हुन्छ नि, उता कुनै के अरे कुनै ऋषिले वा कुनै देवताले तपाईँलाई चाहिँ उहाँ कापी कलम लिएर यसले यति धर्म गर्यो वा यसले यति पाप गर्यो भनेर तपाईँ कोही मेजर भइरहेन, तपाईँलाई कसैले त्यो डाटा राखिरहेको छैन, तपाईँ भ्रम नपर्नुहोस्। यदि त्यस्तो डाटा हो भने त्यो डाटालाई झुक्काउनु पनि सकिएला सायद, तर धर्म र पाप भन्ने चिज यस्तो चिज हो जो तपाईँले गरेको एभ्री एक्सन, हरेक एक्सन चाहिँ तपाईँको सोलमा गएर कोडेड भएर बस्दिन्छ। हेर्नुहोस्, त्यही भएर भन्छ नि, you can lie to world, you can lie to everyone, you can lie to dear. तपाईँले आफ्नो सारा संसारै झुक्काउन सक्नुहुन्छ, तपाईँले आफ्नो प्रेमिकालाई झुक्काउन सक्नुहुन्छ, तपाईँले आफ्नो पत्नीलाई झुक्काउन सक्नुहुन्छ, तपाईँले आफ्नो छोराछोरीलाई झुक्काउन सक्नुहुन्छ, तपाईँले सरकारलाई झुक्काउन सक्नुहुन्छ, तर तपाईँले न्यायाधीशलाई झुक्काउन सक्नुहुन्छ, तर तपाईँले स्वयं आफूलाई झुक्काउन सक्नुहुन्न, ठग्न सक्नुहुन्न। कि तपाईँलाई थाहा हुन्छ तपाईँले कुनै कुरा गर्नुभयो कि गर्नु भएन। तपाईँ आफै अनुभव गर्नुहोस्, तपाईँले कुनै एउटा कुकर्म गर्नुभयो, कुनै एउटा नराम्रो कर्म गर्नुभयो भने तपाईँलाई ग्लानीको, भित्रभित्र ग्लानीको फिल हुन्छ। मानव तपाईँले कसैको पर्सबाट पैसा झिक्नुभयो र पर्स तपाईँको त्यो जबसम्म तपाईँको त्यो पैसा तपाईँको पर्समा रहिरहन्छ वा गोजीमा रहिरहन्छ तबसम्म तपाईँलाई एउटा ग्लानी, एउटा मनमा हुटहुटी चलिरहन्छ। सायद तपाईँले त्यो पैसाबाट निकै मिठो कुरा किनेर खानुहोस्, तै पनि तपाईँलाई त्यो खानाको स्वाद टेस्टी लाग्दैन, एकदम स्वादयुक्त स्वादिलो लाग्दैन। किन त्यस्तो हुन्छ? वा तपाईँले कसैलाई चाहिँ असल नियतका साथ कुनै सहयोग गर्नुहोस्, अनकन्डिसनल सहयोग गर्नुहोस्, तपाईँमा एउटा आत्मिक शान्तिको अनुभूति हुन्छ। तपाईँको जीवनमा जतिसुकै दुःखमा तपाईँ गुज्रिरहनु भएको छ भने पनि तपाईँलाई एउटा शान्तिको, तपाईँलाई एउटा चयनको अनुभूति हुन्छ। त्यो किन भइरहेको छ भने तपाईँले आफूले आफूलाई स्वयंलाई तपाईँले झुक्क्याउन, ठग्न सक्नुहुन्न। र यदि हेर्नुहोस् है, यसमा पनि दुई तीन प्रकारको छ। जस्तै तपाईँले कसैलाई दान गर्नुहुन्छ, तपाईँले कसैलाई दान गर्ने बित्तिकै तपाईँले धर्म गर्नुभयो भनेर सोचिरहनु भएको छ वा तपाईँलाई पण्डितले त्यस्तो भनिदिएका छन् भने त्यो पनि भ्रम हो। त्यो पनि उसले आफ्नो झोली भरिरहेको हो वा उसले पनि तपाईँलाई झुक्काइरहेको हो। धर्म भनेको हेर्नुहोस् है, धर्ममा कारण हुनुहुन्न। धर्म भनेको तपाईँको यस्तो चरित्र हुनुपर्छ, तपाईँको जीवन जिउने यस्तो तरिका, धर्म धारणा यस्तो धारणा गर्नु भएको हुनुपर्छ तपाईँले जीवन जिउने तरिका कि तपाईँले सारा चराचर जगतलाई तपाईँको हरेक कर्मले उनीहरूको जीवनमा सुख, शान्ति र आनन्द भरिदिन एउटा इँटा भए पनि थपिएको हुनुपर्छ। त्यही भएर हामीले बुद्धलाई लाइट अफ एसिया वा जिजसलाई लाइट अफ वर्ल्ड वा यस्तै यस्तै किन भनेको हो भने बुद्धको जीवनले सारा चराचर जगतलाई एउटा रश्मिदीप गरिदियो हुन्छ नि, उसको एउटा ज्योतिको एउटा किरण उनीहरूको जीवनमा छरिदियो, उनीहरूको जीवनको अन्धकार पीडामा एउटा ज्योति छरिदियो। त्यही भएर बुद्धलाई हामीले लाइट अफ एसियाका चाहिँ तारा भनेको कारण त्यही नै हो, एसियाका ज्योति भनेको कारण त्यही नै हो। किनकि उनको हो त्यस्तो हाम्रो जीवनले पनि कसै न सारा चराचर जगतलाई त्यस्तो कुनै इम्प्याक्ट पारेको हुनु पर्यो, अनि बल्ल हामीले त्यसलाई धार्मिक भन्न सक्छौँ। त्यही भएर एउटा भनाइसके, जबसम्म तपाईँले स्वयं आफ्नै जीवनमा शान्ति, समृद्धि वा तपाईँले जुन आनन्दको तपाईँले अनुभव गरिरहनु भएको छैन, आफू वितृष्णाबाट, आफू अहङ्कारबाट, आफू दम्भबाट आफ्नो जीवन बिताइरहनु भएको छ र अरूको जीवनमा तपाईँले शान्ति ल्याइदिन खोजिरहनु भएको छ भने त्यो तपाईँले गर्नुभएको, तपाईँको त्यो हुन्छ नि, त्यो भनेको के हो भने तपाईँको आफ्नो जीवनबाट ध्यान भड्काएर अरूतिर ध्यान शान्ति खोज्ने प्रयत्न मात्र हो। त्यसले इन रियल सेन्स तपाईँको काम चाहिँ फोकटमा, तपाईँले भन्छ नि फोकटमा गरे जस्तो भन्नाले त्यसको कुनै मिनिङ छैन वा त्यसले तपाईँलाई सब्सटेन्सियल कुनै सहयोग गर्नेवाला छैन। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के हो भने जबसम्म तपाईँको जीवनमा शान्ति आफूले अनुभव गर्नुहुन्न, तपाईँले अरूको जीवनमा शान्ति दिन सक्नुहुन्न। तर विडम्बना के छ भने अहिले जति पनि मान्छेहरू अरूको जीवनमा शान्ति दिन, समृद्धि ल्याउन भनेर लागिरहेका छन्, तिनै व्यक्तिको तपाईँले जीवनमा घोतलेर हेर्नुभयो भने उनीहरू नै सबसे अशान्त वा सबसे इगोइस्ट वा सबसे त्यस्ता व्यक्तिहरू छन् जो उनीहरू आफ्नो जीवनमा आक्रान्त छन् र त्यो जीवनको आक्रान्तताबाट ध्यान हटाएर अरूको जीवनमा कुनै एउटा साधारण समाजसेवा गरेर, समाजसेवा भन्छ नि, समाजसेवाको रियालिटी के हो भने जो मान्छेले आफ्नै जीवनको सेवा गर्न सकिरहेको छैन, आफ्नो जीवनलाई वास्तवमा राम्रो बाटोमा डोराइरहन सकिरहेको छैन, उसले अरूको जीवनमा सेवा गरेर अरूको जीवनलाई असल तरिकाले डोर्याउला भनेर तपाईँले कल्पना गरिरहनु भएको छ भने तपाईँ पनि दिवा सपनामा हुनुहुन्छ। यदि त्यसो हो भने अहिले विश्वमा खरबौँ billions and hundreds of billion dollar social वर्कमा लगाउँछ, तर तपाईँले त्यो सोसल वर्कको इम्प्याक्ट लेभल हेर्नुभयो भने 10% पनि छैन। तपाईँले नेपालकै कहानी हेर्नुहोस्, तपाईँको कर्णालीमा गएर हेर्नुहोस्, त्यहाँ हरेक स्थितिमा हरेक कुरामा विभिन्न सामाजिक सङ्घ संस्थाहरू जोडिएका छन्, विभिन्न एनजिओहरू आइएनजिओहरू जोडिएका छन्। तर कर्णाली 20 वर्ष अगाडि जसरी विकट थियो, अहिले पनि त्यही विकटताबाट आक्रान्त भइरहेको छ। त्यो समाजसेवाले कर्णालीमा कुनै परिवर्तन ल्याइदिएको छैन। किन त्यस्तो भएको भने जो समाजसेवा गर्छु भनेर कर्णालीमा गइरहेका छन् उनीहरू आफ्नो जीवनमा आक्रान्त भएर उनीहरू त्यो समाजसेवा, कथित समाजसेवामा लागेका थिए र आज उनीहरूले त्यसैलाई फेरि झोली भराउने, किनकि त्यहाँ के हुन्छ, डबल फाइदा हुन्छ, दोहोरो फाइदा हुन्छ। एउटा के हुन्छ, आफ्नो झोली पनि भरिने भयो र समाजमा के देखिने भयो भने ऊ समाजसेवी पनि देखिने भयो। किनकि हामीले समाजसेवा भन्ने बित्तिकै यसलाई एकदम पवित्र कार्यको रूपमा हामीले बुझ्छौँ, किनकि समाजसेवा भनेको आफ्नो जीवनलाई त्यागेर, आफ्नो जीवनका सुखलाई त्यागेर तपाईँले अरूको जीवनमा सुख ल्याइदिन खोज्नुभएको भनेर हामीले बेसिकल्ली साधारणतया बुझ्छौँ। र त्यो मान्छेलाई त्यो डबल हुन्छ नि, त्यो फेरि ऊ हेलुसिनेट, त्यो भनेको ऊ फ्यालेसीमा छ, त्यो भ्रममा छ कि उसलाई त्यो डबल फाइदा भइरहेको छ भनेर। तर वास्तवमा उसले संसारलाई झुट बोल्ला, संसारले उसलाई समाजसेवी भनेर ठुल्ठुलो पदवी पनि दिएला, तर उसको जीवनमा खासै ठुलो परिवर्तन हुँदैन। त्यही भएर तपाईँले ख्याल गर्नुभयो होला, विभिन्न महान व्यक्ति जसको जीवन देखेर हामी चाहिँ हुन्छ नि एकदम आकर्षित हुने गर्छौँ, हामीलाई पनि उनीहरूको जस्तै जीवन चाहिएको छ भनेर हामी उनीहरूप्रति एकदमै आकर्षित हुने गर्छौँ। तपाईँले ती व्यक्तिहरू सुसाइड गर्छन्। किन सुसाइड, किन उनीहरूले चाहिँ आत्मदाह गर्छन् त, किन आत्महत्या गर्छन् त? किनकि उनीहरूलाई थाहा छ, उनीहरूले हामीले पो एउटा कल्पनामा हामीले सोचिरहेका छौँ कि सायद उनीहरूले उनीहरूको जीवनमा यस्तो आनन्द, यस्तो प्रसिद्धि, यति सम्पत्ति, यस्तो वैभव छ उनीहरूको जीवनमा, सायद उनीहरू आफ्नो जीवनमा निकै नै सुखी छन् होला, निकै नै खुसी छन् होला भनेर हामीले सोचिरहेका छौँ र हामीले पनि त्यस्तै जीवनको अपेक्षा गर्छौँ। तर उनीहरूको वास्तवमा उनीहरूले संसारलाई झुट बोल्ला, संसारमा उनीहरूले जतिसुकै चरिश्मा देखा पनि, उनीहरू संसारमा जतिसुकै चकाचक देखाए पनि वास्तवमा उनीहरूलाई उनीहरूको जीवनमा के भइरहेको छ भनेर त उनीहरू स्वयंलाई थाहा हुन्छ। उनीहरूले संसारलाई जति झुट बोल्न सके पनि वा झुट देखाउन सके पनि वास्तवमा उनीहरू स्वयंले आफूले आफूलाई देखाउन सक्दैनन् झुट, वा उनीहरूले आफूले आफूलाई भ्रममा कति दिनसम्म पाल्ने, आफूले आफैलाई तपाईँले भ्रममा कति दिनसम्म जीवन राख्न सक्नुहुन्छ र उनीहरूले क्विट गरिदिन्छन्। त्यसै कारणले धेरैजसो समृद्धशाली व्यक्तिले आफ्नो जीवनलाई क्विट सकाइदिएका वा आत्महत्या गरिरहेका छन्, त्यस कारणले गरिरहेका हुन्। त्यही भएर तपाईँले मान्छेले धेरैजनाले के भन्छन् भने समाजसेवा भनेको एउटा धर्म, धार्मिक कार्य हो भनेर भन्छन्। हो, समाजसेवा चाहिँ समाजसेवाको असली रूपमा तपाईँले गर्नुभयो भने त्यो अवश्य पनि धार्मिक कार्य हो। तर अहिले जसरी समाजसेवा गरिरहेका छन् मान्छेहरू, त्यो धार्मिक कार्य नभएर उनीहरूले आफ्नो जीवनमा रहेको कथित अशान्तिलाई उनीहरूले चाहिँ अरूको जीवनमा हुन्छ नि एउटा सामान्य शान्ति जस्तो ल्याइदिएर उनीहरूले आफ्नो जीवनमा केही शान्ति, कतिजनाले मलाई भन्छन् कि मैले कसैलाई केही दिएँ भने मलाई कस्तो आनन्द आउँछ, त्यही भएर मलाई दिन मन लाग्छ अरे। अनि उसको जीवनलाई यसो निहालेर हेऱ्यो भने उसले आफै त्यो पैसा कमाएको पनि छैन, अरूले दिएको पैसाले उनीहरूले अरूलाई समाजसेवा गरेर उनीहरूले आफ्नो जीवनमा शान्ति खोज्छ। हामी कस्तो लेयर बाई लेयर हामी भ्रममा बाँचिरहेका छौँ, एउटा मात्रै लेयरको भ्रम। त्यही भएर यो भ्रमलाई चिर्न निकै गाह्रो भएको कारण त्यो धेरै आध्यात्मिक गुरुहरू आए, तर उनीहरूले यसलाई चिर्न किन सकिरहेका छैनन् भने यहाँ लेयर बाई लेयर छ। तपाईँले एउटा भ्रमलाई चिर्नुहोस्, दोस्रो लेयरको भ्रम फेरि एक्टिभेट हुन थाल्छ, फेरि त्यो भ्रमलाई चिर्नुहोस्, तेस्रो लेयरको भ्रम एक्टिभेट हुन थाल्छ, त्यसलाई चिर्नुहोस् फेरि चौथो। त्यही भएर यो एकदम अनाथ, एकदमै यो भ्रम चिर्ने भन्ने चिज संसारमा एकदमै निकै नै कष्टपूर्ण, निकै नै गाह्रो चिज भएको कारण किनकि हाम्रो माइन्डको एबिलिटी यस्तो छ कि हाम्रो माइन्डले इमेजिनेटिभ लेयर बाई लेयर जीवनका विभिन्न हाम्रो आफ्नै ओन पर्सनालिटी पनि लेयर बाई लेयर छ। त्यो भ्रमले हामीलाई लेयर बाई लेयर बनाइदिएको छ हाम्रो पर्सनालिटीलाई, र हामीले त्यो जीवनलाई जसरी अनुभव गर्नुपर्ने हो त्यसलाई साँचो रूपमा हामीले आफ्नो जीवनलाई अनुभव गरिरहेका छैनौँ। र जति पनि धेरै जसो मेजोरिटी एबाउट 80% जति पनि आध्यात्मिक भनिने गुरुहरू, पण्डितको त कुरै छैन, पण्डित भनेको त आफ्नो झोली भन्ने टपरी टकटक्याउने मात्रै भयो, उनीहरूको कुरै छोडिदिउँ। आध्यात्मिक गुरु बनाउँदाहरूले पनि आफ्नो झोली कसरी भर्न सकिन्छ, व्यक्तिलाई कसरी भ्रममा पारेर आफ्नो, किनकि त्यो भ्रमले पनि के गरिदिन्छ भने त्यो भ्रम अझै बढी स्ट्रक्चर हुन्छ। किनकि जब तपाईँले एउटा मानिसको साइकोलोजिकल हुन्छ नि मनोवैज्ञानिक जीवनलाई बुझेर भ्रम क्रिएट गर्नुभयो, किन अरूले क्रिएट गरेको भ्रम त्यस्तो अध्ययन गरेर हुन्न, तर यो आध्यात्मिक गुरुहरू त अध्ययन गरेर उनीहरूलाई एउटा स्ट्रक्चर तरिकाले उनीहरूले एउटा जन्जिरमा फसाएका हुन्छन्। त्यही भएर हुन्छ नि त्यो कोही गुरुका चेलाहरू वा सन्यासीहरू आफ्नो गुरुलाई के भयो भने उनीहरू सारा आफ्नो जीवनलाई नै त्याग गर्न, मार्न वा मर्न तयार हुन्छन्। किन त्यस्तो भएको हो त? त्यो गुरु पनि एउटा आत्मा हो र तपाईँ पनि एउटा आत्मा हो। र मानव त्यो गुरु इन्लाइटी नै भइरहेको छ, मुक्त नै भएको मान्छे हो भने पनि तपाईँ पनि त्यहाँ पुग्न सक्नुहुन्छ। त्यो गुरुको लागि तपाईँले आफ्नो जीवन आत्मदाह गर्नुको कुनै कारणै छैन, तर मान्छे मर्न र मार्न तयार हुन्छन्। यो भनेको एउटा हिप्नोसिसको एउटा हुन्छ नि सम्मोहनको प्रक्रिया मात्र हो। उसले यसरी सम्मोहित गरिदिएको हुन्छ कि त्यो मान्छे उस्तो गुरुको खातिर आफ्नो जीवन त्याग्न पनि तयार हुन्छ। त्यो पनि एउटा लेयरको भ्रम हो र त्यो भ्रमलाई चिर्न चाहिँ निकै नै गाह्रो छ। तपाईँले कुनै एउटा गुरुको आश्रममा गएर त्यो गुरुको विरोधमा बोल्नुभयो भने जुन गुरु त्यही विरोध अरूको विरोध गरेर आफ्नो साम्राज्य खडा गरेको छ, त्यही गुरुको उमा गएर त्यही गुरुको विरोधमा बोल्नुभयो भने उनका शिष्यहरू तपाईँलाई झम्टिन आइपुग्छन्। यो हो हाम्रो वास्तविकता। त्यही भएर हामीले जुन कतिपय धर्म गर्ने भन्ने कुरा छ नि, यो निकै नै टाढा। त्यही भएर यो संसारमा स्वर्गवासी भनेर भन्ने मान्छे, भन्न लायक मान्छे त निकै निम्न छन्। जो मान्छे मुक्त भयो, जो मान्छे आफ्नो जीवनको यो जीवन र मृत्युको जुन एउटा चक्र छ त्यसबाट मुक्त भयो, उसलाई हामीले स्वर्गवासी भन्न सक्छौँ। तर त्यस्ता व्यक्तिहरू सायद अर्बौँमा एकजना होला र ती व्यक्तिहरू हामीले निकै नै औँलामा गन्न सकिने व्यक्तिहरू छन्। त्यही भएर हामी यो जुन भ्रममा, धर्मको भ्रममा बाँचिरहेका छौँ, यो धर्मको भ्रमबाट जाग्ने प्रयास गरौँ। हामीमा ईश्वरले जुन विवेक दिएको छ, प्रकृतिले हामीलाई जुन विवेक दिएको छ, त्यो विवेकलाई प्रयोग गरौँ र आफ्नो जीवनमा, आफ्नो जीवन कहाँ गइरहेको छु म भनेर एउटा ऱ्यासनल भएर, तार्किक भएर, वैज्ञानिक भएर आफ्नो जीवनलाई हेर्ने कोसिस गरौँ। र यदि हामी गलत दिशामा वा हामी भ्रमको दिशामा लागिरहेका छौँ भने बिस्तारै त्यो भ्रम, तपाईँको भ्रमलाई चिर्न सक्ने व्यक्ति पनि तपाईँ नै हो र तपाईँको भ्रमलाई पाल्न सक्ने व्यक्ति पनि तपाईँ नै हो। अरू कसैले, अरूले तपाईँलाई सहयोग गर्ने बताइदिने मात्र हो। कसैले तपाईँलाई बताइदियो भन्दैमा तपाईँले त्यो भ्रमलाई चिर्नुहुन्छ भन्ने पनि छैन। त्यही भएर आफ्नो जीवनलाई अनुभव गर्ने प्रयास गरौँ र आफ्नो जीवनमा आत्मसमीक्षा गरौँ, म कुन बाटोबाट गइरहेको छु र आफ्नो जीवनलाई परिवर्तन गर्ने कोसिस गरौँ। धन्यवाद।